रमेश शायनज्यू तथा कवि बोनम प्रताप तथा कवि तथा आख्यानकार गणेश पौड्यालज्यू। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत छ। नेपालबाट कोरियासम्म आउनुभएको छ, घरदेशदेखि परदेशसम्मको यात्रा के कस्तो रह्यो?
सुनिन्छ होला। कोरिया चाहिँ म 3 वर्षसम्म, झन्डै 3 वर्ष मैले यहाँ काम गरेर फर्किएको हो। यहाँको माटोसँग मेरो भावनाको सम्बन्ध छ। म एक्लै रुँदाखेरि यो माटोमा मेरो आँसु खसेको छ, दुर्घटनामा हात काट्दा रगत खसेको छ र जुलाई र अगस्तको बेसमारीको गर्मीमा पसिना खसेको छ। त्यसकारण कोरिया मलाई आउन एकदमै रहर लाग्ने ठाउँ हो, किनभने म चाहिँ मैले काम गर्नुपर्छ, काम गर्न सक्दो रहेछु भनेर थाहा पाएको देश हो यो। त्यसकारण पनि एकदमै रहर लाग्छ।
नेपाल फर्किसकेपछि व्यावसायिक जीवन पनि सुरु गर्नुभएको छ। सृजनशील जीवन र व्यावसायिक जीवनमा तपाईँले कस्तो पाउनुभएको छ?
यस्तो हो, व्यवसाय चाहिँ बाँच्नको लागि गरिने हो। मैले जे काम गर्छु, सिर्जनाको कुरा चाहिँ, लेखनको कुरा चाहिँ लेख्नु र बाँच्नुसँग अलिक फरक फरक कुराहरू छ नेपालको हकमा चाहिँ। त्यस कारणले गर्दाखेरि मेरो व्यवसाय चाहिँ सधैँभरि बाँचिरहनुपर्छ भनेर गरेको कर्म हो। व्यवसायसँग पनि असाध्यै खुसी छु, सिर्जनासँग त झनै धेरै खुसी भइहालेँ।
यो लेखन र व्यवसाय सँगसँगै लानको लागि कतिको सहज असहज पर्छ?
सहज असहज भन्ने कुरा होइन, सिर्जना त मेरो लागि एकदमै सुन्दर कुरा हो, सबभन्दा धेरै रमाउने कुरा हो। जस्तोसुकै काम गरेको बेला, जस्तोसुकै दुःखको बेला पनि कविता लेखेँ भने मलाई चाहिँ रमाइलो लाग्छ। अनि निबन्ध लेखेँ भने, संस्मरण लेखेँ भने औरै धेरै रमाउँछ। रमाउने सबभन्दा ठुलो बहाना चाहिँ मेरो त्यो सिर्जना हो कि यो। त्यस कारणले गर्दा यो व्यावसायिक जिन्दगी र लेखन कामको जिन्दगीले मेरो त्यो त्यस्तो व्यावसायिक जिन्दगीले मेरो लेखनको जिन्दगीले कुनै फरकै पार्दैन। म यहाँ कोरियामा 8 घन्टा काम गर्दा पनि बेलुका काम आउँछु, नुहाइसकेपछि फ्रेस भइसकेपछि लेख्न बस्छु। नेपालमा पनि 8 घन्टा कामै गरेर बस्थेँ म। काम नगरिकन त्यहाँ मलाई खानै पाउँदैन थिएँ। नेपालमा पनि हर्काइको मालिकैमा काम गर्थेँ म। अनि त्यहाँबाट नेपाल आउने बित्तिकै, यो कोरिया आउने बित्तिकै मलाई साथीहरूले सोध्नु भएको थियो क्या, अबुई कोरियामा त त्यत्रो धेरै काम गर्नुपर्छ अरे, त्यहाँनिर गएर पनि त्यस्तो राम्रो कविता लेख्या रहेछ। म त्यहाँ मागेर खाइरहेको छु, अथवा त्यो हुन्छ नि कामै गरेर खाइरहेको छु। त्यस्तो होइन, मेरो लेखनको जिन्दगी र व्यावसायिक जिन्दगीमा खासै त्यतिको नजिकको सम्बन्ध छैन क्या। व्यावसायिक जिन्दगीले लेखनमा केही फरकै पारेको छैन मेरो, र लेखनको जिन्दगीले व्यवसायमा केही फरकै पारेको छैन। यो छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै तरिकाले गरिने कुरा हो मेरो लागि।
मैले तपाईँलाई अब तपाईँको किताबसँगै सम्बन्धित प्रश्न सोध्न चाहेँ। तपाईँ चाहिँ कविताबाट आफ्नो लेखन यात्रा सुरु गर्नुभएको मान्छे र खासमा म तपाईँको अहिलेको यो छुटेको अनुहार पनि पढेँ, तर पनि म तपाईँको कविताको सबभन्दा ठुलो प्रशंसक हो, फ्यान नै हो होइन। र त्यसमा पनि उहाँले सायद त्यो मालिक शीर्षकको बिदा, मृत्युको बेलामा पनि बिदा भलि मर भन्ने जुन उसमा आशयमा लेख्नुभयो, त्यो चाहिँ एकदमै यो कोरियाको बसाइभरिमा मलाई एकदमै त्यो कुनै कविताले भित्रैसम्म छोछ भने त्यो कविता हो। आज सायद त्यो प्रसङ्ग चल्यो भने तपाईँले भन्नुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु, मिल्यो भने र मिल्यो भने त्यो केही छैन। मैले भन्न खोजेको चाहिँ कस्तो भन्दा आम रूपबाट अहिले कस्तो ट्रेन्ड चल्यो भन्दा नेपालमा सुरुवाती अवस्थामा कविताबाट लेखन यात्रा सुरु गर्ने, तर एउटा निश्चित कविताले आफूलाई एउटा निश्चित एउटा चर्चा परिचर्चा दिन्छ। त्यसपछि म कविता चाहिँ अत्यधिक मन पराउँछु, मलाई सबभन्दा मनपर्ने विधा भनेको कविता हो, र पनि म अब चाहिँ आख्यान लेखनतिर भनौँ न त्यतातिर लाग्दैछु भन्ने यो आम लेखकहरूको प्रवृत्ति भयो कि अहिले। यसमा मेरो क्वेसन चाहिँ लेख्ने चाहिँ आफ्नो आत्मसन्तुष्टिको लागि हो, पाठकको लागि हो, या आफ्नो आत्मसन्तुष्टिको लागि हो, या आर्थिक उपार्जनको लागि हो? आफ्नो आत्मसन्तुष्टिको लागि हो भने तपाईँ सबभन्दा धेरै खुसी कविता लेख्दा हुनुहुन्छ, राइट? तपाईँले कविता लेख्नुपर्ने हो। यदि तपाईँ आम पाठकको लागि लेख्नुहुन्छ भने तपाईँले आम पाठकले कविता रुचाउँछ या आख्यान रुचाउँछ, तपाईँ कसरी निर्णय गर्न सक्नुहुन्छ? आम पाठकको कुरा पाठकको जिम्मामा हुनेछ। र यदि होइन, म चाहिँ कि तपाईँले स्वीकार गर्नुपर्छ म कविता मन पराउँछु र म अब कविता पनि लेख्छु, म आत्मसाक्षी राखेर लेख्न सक्ने विषय भनेको मैले कविता हो भन्नुपर्छ तपाईँले। होइन भने अब लेखन भनेको अर्थ उपार्जनतिर केन्द्रित हुनुपर्छ, त्यसैले म आख्यान लेखनतिर छु, अहिले आम रूपबाट बजार आख्यान उन्मुख छ भन्नुपर्छ, के भन्नुहुन्छ?
मैले एउटा कुरा गजबले सिकेको कुरा के छ भने भागेर भूगोलभरि किताब आइसकेपछि त्यसमा 32वटा कविता छ। 32वटा कवितामा मैले एकदमै इमान्दारितापूर्वक आफूलाई भित्रैदेखि महसुस गरेर चाहिँ 11-12वटा मात्रै कविता लेखेको रहेछु, बाँकी चाहिँ पाठकलाई ठगेको रहेछु। त्यो कुरा थाहा पाएपछि कविताप्रतिको श्रद्धा, सद्भाव र प्रेम यसरी बढेर गयो। अब म कविता एकदमै फिल गरेर मात्रै लेख्छु, जे पाए त्यो लेख्दिनँ। र कविताबाट जे कुरा मैले भन्नुपर्ने थियो त्यो कुरा जस्ताको तस्तै मेरा कुरा भन्न नसकेपछि मैले यो विधालाई अप्नाएको हुँ। कविताबाट दिने मेरो एकदमै अथाह आनन्द छ नि, मैले त्यहाँबाट चटक्कै छोडेर भागेको होइन। र जहाँसम्म तपाईँले अर्थ उपार्जनको लागि भन्नुभयो पैसा कम विषयमा, पैसा त चाहिन्छ नि यार। म त फेयर ह्यान्डसम गोरो हुनको लागि फेयर ह्यान्डसम दलेको मान्छे, पुँजीवादी बजार हो, बजार छ, सामान किन्नुपर्छ, बाँच्नुपर्छ। अनि किताब वर्षौँभरि लाएर लेखेको त्यसलाई आत्मसन्तुष्टि मात्रै भनेर रमाइराख्यो भने त त्यहाँ त मेरो समय खेर गएको छ नि, मेहनत गएको छ नि, पैसा त चाहियो नि हौ।
जस्तै धेरैजसो लेखकहरूले यथार्थपरकमा कम लेख्छन्, अघि भनिसक्नुभयो, र त्यो तपाईँले चाहिँ यो निबन्धमा चाहिँ धेरैजसो अब आफ्नै यथार्थ कुराहरू लेख्नुभएको छ। त्यो लेख्दाखेरिमा तपाईँलाई जस्तो समाजले पहिला हेर्ने जुन नचिन्दाखेरिमा होइन, त्यो अथवा चिनिसकेपछि जति सबै कुरा थाहा पाइसकेपछि त्यसको अवस्था चाहिँ कस्तो हुने रहेछ, हिँड्दा साथीभाइहरूसँग सबै कुरामा तपाईँलाई अहिले आएको फिडब्याक चाहिँ कस्तो छ?
शानदार क्वेसन यार, मलाई गजब लाग्यो। यसमा त मैले आफूलाई एकदमै सकेको छु नि त, साह्रै नराम्रो तरिकाले हेर्नु पर्थ्यो होइन, कस्तो खराब खराब प्रेमिकालाई धोका दिएर हिँडेको मान्छे होइन, कोरियामा आएर मजदुरी गरेको मान्छे कस्तो होइन, अनि आफ्ना कुराहरू लेखेको छु। तर मान्छेले फरक तरिकाले हेर्नु पर्थ्यो, खराब तरिकाले हेर्नु पर्थ्यो, यो मान्छे खराबै रहेछ भनेर। यस्तो कुरा लेख्दा नि मान्छेले कथा भनी ठाने हौ, केही फरकै गरेनन् मलाई हेर्ने दृष्टिकोणमा। धन्यवाद।
केही समयको लागि तपाईँ यो सोचिदिनुहोस् कि तपाईँले यो किताब लेख्नुभएको होइन, अरू कसैले यो किताब लेखेको थियो र तपाईँ असल पाठक हुनुहुन्छ र तपाईँको हातमा यो पर्यो, तपाईँले यस किताबभित्र भएका सम्पूर्ण कुराहरू पढ्नुभयो र हामीलाई अब यो भनिदिनुहोस् कि तपाईँको दृष्टिकोणमा यो किताब कस्तो छ र तपाईँले यो किताब लेख्दै गर्दा पाएको उचाइलाई कस्तो तरिकाले मूल्याङ्कन गर्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। अघि पनि मैले अलिकति यसको उत्तर चाहिँ दिइसकेको छु, किनभने सबै निबन्ध गतिला छैनन्, सबै संस्मरणहरू गतिला छैनन्, सबै सिलसिलाहरू मिलेका छैनन्। कति ठाउँमा लेखकले पाठकलाई ठगेको पनि छ किताब मोटो बनाउनको लागि, त्यो प्राविधिक कुरा पनि छ होला। म आफै पनि यसको त अब पाठक भइसकेँ, लेखकले ह्याङओभर भर्खरै उत्रिएको, कोरिया उड्नु अगाडि नै मेरो उत्रिसकेको थियो होइन। यो गजब र शानदार निबन्ध होइन, लेखन किताब होइन यो। यो ठिक ठिकै खालको औसत आफ्ना पाठकले आफ्ना कुराहरू भेट्छ, अनि त्यही आफ्ना कुराहरू भेटेको कारणले गर्दा इमोसनल हुन्छ, मलाई पो लेखिदिएछ भनेर, अनि त्यतिकैमा पाठक मख पर्ने हो। गतिलो चाहिँ यो किताब होइन। धन्यवाद। रहेछ मेरो देश एकदमै सुन्दर भयो, असाध्यै धनी भयो भने म फेरि आउँछु अनि त्यो मालिकलाई देखाउँछु यहाँ मेरो नाक थियो भनेर। एकदमै साँच्चीकै त्यो इमोसनल कुरा हुने रहेछ। मैले अघि पनि भने सबभन्दा बढी रोएको ठाउँ हो यो, सबभन्दा बढी मेरो आँखाबाट आँसु खसेको ठाउँ हो यो होइन। कहिल्यै पनि मलाई कसैले त नभनेको, कोरियन मालिकले त भन्दा पहिलोचोटि त्यहीँ रुएँ। हातले टन्नै भात मुछेर खान्थेँ, चपस्टिक चलाउन नजानेको कारण त्यहीँ रुएँ। यो सामान लिएर आइज भन्थ्यो, भाषा नबुझेको कारण गाली गर्थ्यो, फेरि त्यहीँ रुएँ। अनि सबभन्दा बढी हाँसेको ठाउँ पनि यही हो। तपाईँहरू जस्तो एकदमै सुन्दर साथीहरूसँग भेट भयो। मेरो रगत पनि यही माटोमा सबभन्दा बढी बहेको छ दुर्घटना हुँदा, र सबभन्दा बढी सपना देखेको ठाउँ र म काम गर्न सक्छु भनेर मलाई यही माटो, यही हावा र यहीँको वातावरणले दिएको हो। मैले नेपालमा आफ्नै काम गर्दैछु। हामी धनी हुन आएको मान्छे हौँ, त्यसकारण हामी अलिकति पैसा भयो भने देश नै फर्किनुपर्छ। यहाँ बस्यो भने त जहिले गरिब भइरहन्छ। सबैजना मान्छेहरू अलिअलि इमान्दारितापूर्वक हामीले काम गऱ्यौँ भने देशमा हावामा पैसा उडिरहेछ, यताबाट पनि उठ्छ, यताबाट पनि उठ्छ, यताबाट पनि उठ्छ, तर हामी दिनभरि सुतिदिन्छौँ, चोकमा बसेर क्यारम बोर्ड खेलिदिन्छौँ, चिया खाइदिन्छौँ, दिनभरि एक कप चिया खान 2-4 घन्टा लगाइदिन्छौँ। त्यही भएर हावामा उडेको पैसा टिप्न नसकेको हो।
हामी देशमै फर्किनुपर्छ, एकदमै चाँडो छिट्टै फर्किनुपर्छ भन्ने मलाई लाग्छ। म 3 वर्ष नपुगिकन फर्किएको, 3 वर्ष पुग्दाखेरि चाहिँ म फर्केको भए फेरि आइपुग्थेँ सिबिटी दिएर। सिबिटी पनि दिन नपाउँदो रहेछ, क्या ढुक्क भएको मलाई त। अनि आफूलाई ट्र्यापमा पारेर फर्किएर म गएको म, नभए त एयरपोर्टदेखि नै सुरुमै अब रिस उठिहाल्ने। त्यही भएर म अलिक अगाडि फर्केर सिबिटी दिन नपाएर अनि त्यतिकै बसेको। अनि यहाँ त बाध्यताले काम गर्नु पऱ्यो। अहिले मैले 1900 फुड क्याफे भन्ने इटहरीमा क्याफे चलाउँछु। मलाई ठिकठाक आम्दानी छ, एकदम खुसी छु, देशभरि घुम्छु कहिलेकाहीँ। Thank you very much यो अवसर दिनुभयो, तपाईँलाई आफ्नो कुरा भन्न पाएँ, धन्यवाद। Thank you very much.
र।
दुखाइको सीमा छैन, जहाँ मिचे नि सन्चो हुँदैन, हरेक अङ्ग मेरो डढिरहेछ।
विचारको साम्राज्य गाडेर कसले सिकायो ढुङ्गालाई ईश्वर मान्न? को हो ईश्वरको नाममा आदिमता मन्त्री? खण्डहर बनाएर मान्छेलाई कसले बाँड्यो धर्मको परिचय पत्र? को हुन् यी धर्मगुरुहरू? मान्छेको मन जोड्ने पुलहरू हुन् कि मनहरू विभाजन गर्ने पर्खालहरू? यी पण्डित र पास्टरहरू ईश्वरलाई बेचेर दिनरात ठगिरहँदा राज्यको जिब्रो किन मौन सुतिरहन्छ? के राज्यको प्राचीन नाम ईश्वर हो जो भक्तहरूलाई ढुङ्गा उछलेर ठगिरहन्छ? श्रीमान, विज्ञानले किन नाप्न सक्दैन यो मनमा पीडाको बसात र गहिराई? किन बताउनै सक्दैन ढुकढुकीको अन्तर्सम्वाद? रोबोटलाई मान्छे बनाएर आविष्कार गर्दैछ कि मान्छेको हत्या? आखिर कसले गर्दैछ मान्छेको कालोबजारी, ईश्वरले कि विज्ञानले? श्रीमान, कविहरूको यही इजलासबाट फैसला होस्।
मलमपट्टि गर्छु बस्दैन घाउमा खाटा मेरो, मलमपट्टि गर्छु बस्दैन घाउमा खाटा मेरो, मनमा हो नयाँ बनिहाल्छ पुराना बातहरू, एक्लो छ सुनसान कोठा अँधेरी रातहरू।
आकाशमा उडिरहन्छन् पंक्षीहरू, आकाशमा उल्लास उडिरहन्छन् पंक्षीहरू, प्रेम स्वतन्त्र हुन सक्छ। युगौँ युग बाँचिरहेछन्, युगौँ युग बाँचिरहन्छन् धरती आकाश, प्रेम अमर हुन सक्छ। मनभरि सेवालुङ भाकेर, मनभरि सेवालुङ भाकेर, मनातेम्बे साक्षी राखेर, मेरो मुटुभित्र तिमीलाई राखेर अब प्रेमको साँचो टाल्चा लगाइदिएको छु। प्रिय मुटुकी राजकुमारी, प्रिय मुटुकी राजकुमारी, अब हाम्रो प्रेम सदा सदा अमर रहनेछ। अब हाम्रो प्रेम सदा सदा अमर रहनेछ। Thank you.